नमस्ते साथीहरू, आज चाहिँ हामी संसारी माई दर्शन गर्न आएको थियौँ। बाइकमा ठ्याक्कै 1 घन्टामा आइपुग्यौँ। धन्न मौसम चाहिँ राम्रो भइदिएर र एकदम मान्यता छ। हेर्नु न, यो एउटै रुखको पुरै झ्याङ हो भन्छ क्या, यो एउटै रुखको पुरै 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 झ्याङै छ। अनि त्यहाँ तल माता बस्नुभएको छ, धेरै मान्यता छ। हामी पनि आज आएको छौँ। आज चाहिँ हामी संसारी माई माताकोमा आएको छौँ दर्शन गर्न। कति ठुलो एउटै रुख अरे यो, अनि एउटै रुखको पुरै झ्याङ हो यो। त्यो पनि भगवानको शक्ति नै होला। कति दिनपछि खुलेर बन्द भएर आज खुलेको रे। भिड छ एकदम। अब 1 बजे ढोका खुल्छ अनि दर्शन गर्न पाइन्छ। सबैजना संसारी माईको दर्शन गर्नु, माताले जे भन्यो त्यही पुर्याइदिनुहुन्छ भन्छन्, मान्यता छ।
तेरोबाट खिचाउँदा नि मेरो मलाई हाल्दे।
यहाँ चाहिँ गणेश भगवान हुनुहुन्छ। यता चाहिँ फोटो खिच्नेको धुइरो छ। संसारी माई आज दर्शन गर्न आइपुगेको छौँ। अनि भित्र चाहिँ अब भिडियो निकाल्न दिनुहुन्न। अनि यहाँ चाहिँ आज भाकल धेरै दिनपछि आज खुलेको भएर चाहिँ अनि एकदम भिड छ। अनि आज चाहिँ म यहाँको मेरो नन्दको यहाँ भाकल पुरा भएको थियो। अनि भाकल पुरा गर्न हामी सबैजना आएका थियौँ। अनि हामी चाहिँ प्रसाद खान बुढा र म आज यहाँ संसारी माईमा आइपुगेका छौँ। आज चाहिँ धेरै दिनपछि खुलेर भिड रहेछ। अनि हामीले चाहिँ प्रसाद ससाद खायौँ। अनि म चाहिँ यसो घुम्दैछु। यसरी फुल प्रसाद लिन सक्नुहुन्छ। यता लड्डु बन्दैछ। यो चाहिँ रङ्गेली संसारी माई एकदमै नाम चलेको छ। जे होस्, यहाँ चाहिँ धेरै भाकलहरू हुन्छ, मन्नत पुरा हुन्छ।
चुरीहरू नै राखेको छ।
ल है, चस्माहरू पनि रहेछ लाउने भयो भने। फेरि फेरि पुरै मेलै जस्तो लाग्दो रहेछ। खुल्लो ठाउँ छ।
यो चाहिँ एउटै रुखको त्यत्रो छहारी छ अनि त्यहाँ मुनि चाहिँ माता बस्नुभएको छ, संसारी माई बस्नुभएको छ। झ्याङ्ग परेको हौ रुख पनि। यहाँ चाहिँ हाम्रो प्रसाद पाक्दैछ मातालाई चढाएर, अनि यहाँ पाक्दैको पकाउने मान्छेहरू त्यता हुनुहुन्छ। पुरै भिड छ आज। यो सबै उहाँहरूको मन्नत पुरा भएर चाहिँ उहाँहरूले आज आफ्नो भाकल पुरा गर्न आउनुभएको। यहाँ चाहिँ अनि बलि चढ्छ नि त, त्यही भएर
साँच्चै अघिको स्प्राइट सक्यो।
गर्मी लागेर आइसक्रिम खान लागेको हामी चाहिँ। म चाहिँ मन्दिरमा यसरी रमिता हेर्दैछु यताउता घुमेर।